हामी नेपालीहरू किन पछि परिरहेका छौँ? हामी नेपालीहरू किन अघि बढ्न सकिरहेका छैनौँ? हामी किन गरिब भइरहेका छौँ नेपालीहरू? हाम्रो देश किन गरिब भइरहेको छ? हाम्रो देश किन माथि उठ्न सकिरहेको छैन? विश्वको लिस्टमा हेर्ने हो भने नेपाल देश किन गरिबको लिस्टमा परिरहेको छ? आखिरमा हामी नेपालीले के गल्ती गर्यौँ त? हाम्रो देश पछि हट्नुको, हाम्रो देश किन पछाडि हट्यो? किन हाम्रो देश अरू देशभन्दा गरिब भयो त? के कारण हो त? हामी नेपालीको गल्ती हो। हामी नेपालीको 10 नराम्रो बानी, 10वटा नेपालीको नराम्रो बानीले गर्दाखेरि हाम्रो देश पछि परिरहेछ। हामी नेपाली जनता पनि गरिब भइरहेको छौँ, देश पनि गरिब भइरहेको छ। के हुन् त हाम्रो नेपालीको 10 नराम्रो बानी? एक नम्बरमा रहेको छ आलस्य र ढिला गर्ने बानी। हामीलाई के गर्छ, कुनै पनि काम गर्नुपर्ने हुन्छ, हामी आलस्य, अल्छी गर्ने, ढिला गर्ने बानी। कुनै पनि काम गर्न छ, कुनै पनि व्यापार व्यवसाय सुरु गर्न मन छ होइन, कुनै पनि गर्न छ भने के हुने भयो? आलस्य, ए ठिक छ भोलि गरौँला, पर्सि गरौँला भन्ने हुन्छ क्या हाम्रो मनलाई। अनि ढिला गर्ने बानी, के सर पछि गरौँला, भोलि गरौँला, भोलि आएपछि फेरि भोलि गरौँला गर्नुभयो भने के हुन्छ? भोलि कहिले आउनेवाला छैन। तपाईँ भोलि उठ्सक्नु भयो हुन्छ, के हुन्छ? आज भइसकेको हुन्छ। आलस्य गर्ने, ए आज त ज्यान पनि अल्छी अल्छी भएको छ, काम गर्न मन लागेकै छैन भन्ने ज्यानले आलस्य होइन, ढिला गर्ने बानी। भोलि के छैन, भोलि गरौँला, पर्सि गरौँला, 5-6 महिनापछि गरौँला नि, बिजनेस स्टार्ट 5-6 महिनापछि गर्नुपर्छ, अहिले नगर्ने भन्ने आलस्य गर्ने बानी छ। हामीले ढिलो र आलस्य गर्ने बानी गऱ्यौँ भने हामी नेपाली कहिले अगाडि बढ्नेवाला छैनौँ, हामी धनी हुनेवाला छैनौँ। त्यसैले आजैबाट आफ्नो आलस्य र ढिला गर्ने बानीलाई त्यागिहाल्नुहोस्। धनी बन्न मन छ, साँच्चैकै अगाडि बढ्न मन छ भने आलस्य नगर्नुहोस्। कुन काम गर्नुपर्ने हो आजबाट अहिलेबाट गरिहाल्नुहोस् है। भोलि पर्सि भनेर बस्नुभयो भने के त तपाईँ 100% गरिबी हुनुहुन्छ, हाम्रो देश गरिब नै हुन्छ, अगाडि बढ्नेवाला छैन। देश पुरै धनी हुनको लागि जनता धनी हुनुपर्छ, बल्ल देश अगाडि बढ्छ। तपाईँले आलस्य गर्नुभयो है, ज्यान दुखिरहेछ, के छ आज त काम गर्ने मन छैन होइन भन्ने तपाईँको बानी, भोलि पर्सि गरौँला, 2-4 महिनापछि, 3-4 महिनापछि गरौँला भन्ने तपाईँको बानी भयो भने नेपाल देश सधैँ गरिब हुन्छ, हामी नेपाली सधैँ पछि परेको परै हुन्छौँ। 2 नम्बरमा रहेको छ धेरै कुरा सोच्नु तर काम नगर्नु। सोच त दिनमा मान्छेको 36,000 सोच आउँछ, ऊ पनि सोचेको छ, ऊ पनि सोचेको छ, काम गर्न हुने काम पनि सोचेको छ, नगर्न हुने काम पनि सोचेको छ। तर के त हामीले सोच्ने चाहिँ काम चाहिँ के गर्छौँ, धेरै गर्छौँ। हामीले सोच्ने काम धेरै गर्छौँ तर काम चाहिँ केही पनि गर्दैनौँ। खालि सोचेर मात्रै सोचेर मात्रै सोचेर मात्रै बस्यो भने, काम गरेन भने त्यो काम कहाँबाट पुरा हुन्छ? तपाईँले कुनै पनि केही काम गर्ने सुरुवात गर्न खोज्नु भएको छ, तपाईँले खालि सोच्न मात्रै हुन्छ, खालि ठिक छ गरौँला नि भन्ने सोचाइ पनि कस्तो हुन्छ भन्दाखेरि ठिक छ गरौँला नि, के म गर्छु होइन कि ठिक छ गरौँला नि, भोलि पर्सि पछि पछि गरौँला नि भन्ने हुन्छ नि। त्यस्ता सोचाइ छ भने छोडिहाल्नुहोस्, धेरै सोच्न छोड्नुहोस्, एउटा सोच्नुहोस्, त्यसलाई चाहिँ म फिक्स गर्छु, 100% काम गर्छु भन्ने सोच्नुहोस्। 10-12वटा चिज सोचेर कुनै पनि काम नगर्ने, यता पनि कन्फ्युज यता पनि कन्फ्युज, यो पनि गरौँ कि नगरौँ, अर्को पनि गरौँ कि नगरौँ भनेर तपाईँ कन्फ्युजै कन्फ्युजमा 10-12वटा चिजलाई समाएर कन्फ्युजै कन्फ्युजमा बस्नुभयो भने तपाईँ अगाडि बढ्नेवाला छैन। त्यसैले एउटा चिजलाई समाउनुहोस्, एउटा कुन चिज हो, कुन चिजलाई तपाईँले चाहिँ पुरा गर्नुपर्ने हो, त्यो चिजलाई तपाईँले समाउनुहोस्। त्यसपछि त्यसैले चाहिँ म पुरा गर्छु भनेर अगाडि लाग्नुभयो, त्यो सोचेको कामलाई गर्नुभयो भने के हुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ धनी सक्सेस बन्न सक्नुहुन्छ र हाम्रो देश नेपाल पनि धनी हुन्छ है। तर तपाईँले धेरै कुरा सोच्नुभयो, 22 थरीका कुरा सोच्नुभयो, तर तपाईँले पुरा कुनै पनि गर्नु भएन भने केही पनि काम हुनेवाला छैन। तपाईँ सधैँ तलको तलै हो, तपाईँ हामी सबै तलको तलै हो। यस्ता कुरा हामीले सोच्यौँ भने त्यसैले एउटा कुरा सोच्ने, त्यो कुरालाई चाहिँ पुरा गरिहाल्ने, एउटा कुरा सोच्ने, त्यो कुरालाई चाहिँ म जसरी पनि पुरा गरेरै छोड्छु भनेर लागि परेर अगाडि बढियो भने अवश्य पनि सक्सेस हुन सकिन्छ। 3 नम्बरमा रहेको छ पढाइ र ज्ञानलाई महत्त्व नदिनु है। हामीले के गर्छौँ, हामीले पढाइ र ज्ञानलाई चाहिँ महत्त्व दिन्नौँ, किनभने हाम्रो पढेका छौँ होइन, कति मान्छेले पढेका छौँ होइन, पढेर पनि के त त्यो पढाइलाई चाहिँ हामीले चाहिँ व्यवहारमा लागू गर्दैनौँ। त्यो पढाइ भनेको के त, अब हामीले चाहिँ परीक्षाको लागि, परीक्षामा के के आउने हो त्यही मात्रै पढ्ने हो, कसरी हुन्छ सर्टिफिकेट ल्याउने हो भन्ने हाम्रो ध्यानै त्यही छ क्या। त्यो पढाइलाई ज्ञानमा होइन, त्यो पढाइ अनि ज्ञानलाई चाहिँ तपाईँले हामीले चाहिँ अब त्यसलाई लागू गरेर होइन, त्यसलाई चाहिँ त्योलाई चाहिँ आफ्नो जीवनको व्यवहारमा चाहिँ लागू गर्न सक्दैनौँ क्या हामीले। त्योलाई चाहिँ हाम्रो आफ्नो जीवनको व्यवहारमा लागू गर्न सक्दैनौँ, खालि हामीले चाहिँ त्यसको महत्त्व नदिनु। कतिले ज्ञानहरू सिकेर पनि अरूलाई नबाँड्नु होइन, जाने पनि व्यवहारमा लागू नगर्नु होइन, कतिले चाहिँ चासै नगर्नु के, ज्ञानमा अनि पढाइमा चाहिँ चासै नगर्नु, ए के हुन्छ र ज्ञान पढाइ गरेर के हुन्छ र भन्ने कतिको सोच। अब कतिले पढाइ गरे पनि अब ज्ञानलाई चाहिँ ज्ञान भए पनि के त उनीहरूले चाहिँ व्यवहारमा लागू नगर्नु। अब तपाईँसँग कुनै पनि यस्ता चिजहरू पढाइ ज्ञानहरू छ, कुनै सिपहरू छ, तपाईँले लागू गर्नु भएन, आफ्नो व्यवहारमा आफ्नो जीवनमा लागू नै गर्नु भएन भने तपाईँ कहाँबाट धनी बन्न सक्नुहुन्छ? भएको चिजलाई त व्यवहारमा लागू गर्नु पऱ्यो नि। भएको चिजलाई व्यवहारमा लागू गरे पो अनि धनी बन्न सकिन्छ, सक्सेस बन्न सकिन्छ। अब भएको चिजलाई तपाईँले व्यवहारमा लागू नै गर्नु भएन, तपाईँले यो चिजलाई चाहिँ पढाइ ज्ञानलाई चाहिँ महत्त्व दिनै नै भएन भने तपाईँ कहाँबाट माथि उठ्ने हो? सधैँ तलको तलै हो, होइन? 4 नम्बरमा राखेको छ आलोचना सुन्न नचाहने। जस्तै तपाईँले कुनै पनि काम गर्न लाग्नु भएको थियो, त्यो काम बिग्रियो तपाईँको, होइन? त्यो काम बिग्रियो भने अर्को मान्छेले के भन्छ, तैँले यस्तो यसरी गर्दाखेरि बिगारिस् है यो काम, तैँले यो काम यसरी गर्नुपर्ने हो, यसरी गरेर तैँले बिगारिस् भनेर अर्को मान्छेले भन्छ। त्यो चाहिँ के त हामी नेपालीले आलोचना सुन्न चाहन्नौँ कि हाम्रो बेइज्जत हुन्छ या ऊ भन्छ क्या मान्छेले। तपाईँले त्यो आलोचना सुन्न चाहनुहुन्न, हामीले सुन्न चाहन्नौँ, हामी नेपालीले आलोचना सुन्न चाहन्नौँ, होइन? त्यो आलोचना सुनेको भए राम्रोसँग चाहिँ त्यसलाई चाहिँ ध्यानमा दिएर म गर्छु, अब यसरी योले यसरी भन्यो, यसरी बिगारेको रहेछु नि त मैले त यो आलोचना, अबदेखि चाहिँ म यसरी चाहिँ अरूको चाहिँ आलोचना नआउने गरी म काम गर्छु भनेर मान्छेले सुरु गर्यो भने अवश्य पनि सक्सेस हुनसक्छ। तर मान्छेले के त आलोचना सुन्नै चाहन्न क्या, काम बिगार्ने पनि होइन, अनि आलोचना सुन्न पनि नचाहने क्या। आलोचना सुन्न पनि तपाईँले चाहनु भएन भने त तपाईँ त गयो है। त्यही भएर चाहिँ आफ्नो आलोचना के आलोचना छ त्यो चाहिँ मजाले सुन्नुहोस्। अब उसले गल्ती गरेको भन्छ, उसले जानेको भए चाहिँ यसरी गल्ती गर्यो तिमीले, यसरी गर्नुपर्ने काम यसरी गर्यो भनेर उसले भन्छ। अनि त्यो आलोचना सुन्नुभयो, तपाईँले त्यसलाई व्यवहारमा लागू गरेर अर्कोचोटिबाट त्यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ काम भनेर तपाईँले आलोचना राम्रोसँग सुन्नु भएको छ, दिमागमा राख्नु भएको छ, अबदेखि म कसैलाई केही भन्ने बाटो दिन्न भनेर तपाईँले त्यही अनुसारले काम गर्नुभयो। त्यो आलोचनालाई सुनेर, त्यो आलोचनालाई ध्यानमा राखेर तपाईँले काम गर्नु, इक राखेर काम गर्नु त तपाईँ अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ है। 5 नम्बरमा रहेको छ असफलताबाट नसिक्नु है। हामी चाहिँ असफलताबाट सिक्दैनौँ के है। हामी चाहिँ असफलता भयो, असफलताबाट के हुन्छ, भाग्छौँ के। एकचोटि काम गऱ्यो, दुईचोटि काम गऱ्यो, असफल भयो। असफल भएपछि के गर्छौँ हामीले, अब सिक्दैनौँ हामीले, त्योबाट भाग्छौँ। फलानुले त कमाइरहेको थियो, अर्कोले कमाइरहेको थियो, मैले काम गरेँ भएन, असफल भयो, अब ठिक छ अर्कोचोटि गर्छु भनेर दुईचोटिसम्म काम गर्छ, त्यो पनि असफल भयो। अब तिनचोटि गऱ्यो, असफल भयो। अब त त्यसले सबैलाई भन्छ कि यो असफलता यो हुँदैन, यो हुँदैन, यो सम्भवै छैन, यो चिज सम्भवै छैन भनेर सबैलाई भन्छ क्या। तपाईँ असफल हुनुभयो भने के गर्नुपर्ने हुन्छ, बारम्बार बारम्बार प्रयास गर्नुपर्ने हुन्छ। एकचोटि असफल भयो, तपाईँले के कुराबाट असफल भयो, कसरी काम गर्नुपर्ने थियो, कसरी काम गर्नु भएन र असफल भयो भनेर तपाईँले सिक्नुपर्ने हुन्छ। त्यो असफलताबाट सिक्नुपर्ने हुन्छ। कुन एङ्गलबाट काम गर्नुभएको थियो, कुन त्यो एङ्गल चाहिँ किन पास भएन, अब अर्को एङ्गल प्रयोग गर्ने हो कि भनेर तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो असफलताबाट सिक्नुपर्ने हुन्छ। यसरी काम गर्नुभएको छ, त्यसरी गल्ती भयो भने, त्यो काम गरेर गल्ती भयो भने के कारणले गल्ती भयो त, अब त सुधार्नु पर्ने होला नि त। त्यसलाई चाहिँ सिक्नु पर्यो क्या। त्यसलाई असफलतालाई सिकाइको रूपमा लिनु पर्यो क्या। असफलतालाई तनावको रूपमा लिएर ए बेकार रहेछ यो काम त भनेर त्यसलाई तनाव लिनु, तनावको रूपमा होइन क्या, असफलतालाई चाहिँ सिकाइको रूपमा लिनुपर्छ। त्यसलाई चाहिँ सिक्नुभयो, असफलताबाट चाहिँ यसरी काम गरेको भएन, अब चाहिँ यसरी गर्छु भनेर तपाईँले त्यो असफलताबाट सिक्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुन्छ, सक्सेस बन्न सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ सकारात्मक सोचको अभाव। हामीले काम गर्छौँ, कुनै पनि काम गर्छौँ, जुनसुकै काम भए पनि होइन, त्यो कामलाई चाहिँ सकारात्मक सोच्दैनौँ कि हामीले, होइन, हामीले चाहिँ सकारात्मक सोच्दैनौँ कि। अब काम गर्न लागेको छ, सुरुमै नेगेटिभ कुरा आउन थालिहाल्छ, काम असफल हुने हो कि भएन भने के गर्ने, होइन, भएन भने के गर्ने, अब घाटा लाग्यो भने के गर्ने, यत्रो पैसा भनेर मान्छेले के त सुरुमै नेगेटिभ सोचिहाल्छ। पहिला चाहिँ के हुनु पर्यो, तपाईँको दिमाग चाहिँ सकारात्मक हुनु पर्यो। म चाहिँ 100% यो काम गर्छु, यो काम गरेर म प्रफिट गराएर छोड्छु भनेर तपाईँले सकारात्मक सोच्नु त तपाईँको दिमागले जस्तो सोच्छ त्यस्तै कुरा हुन्छ है। तपाईँले सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने त्यो काम सकारात्मक सक्सेस नै हुन्छ। तपाईँले त्यो कामलाई नकारात्मक सोच्नुभयो भने तपाईँको काम त्यो काम 100% डाउन नै हुन्छ। त्यसैले काम गर्ने बेलामा के गर्नु पर्यो, सकारात्मक सोच्नु पर्यो, सकारात्मक सोच्नु पर्यो। अब त हुन्छ हुन्छ, यो कामलाई म जसरी कसरी गर्नु हो म चाहिँ सक्सेस गरेरै छोड्छु भनेर तपाईँले त्यो कामप्रति तपाईँले सक्सेस, त्यो चाहिँ इन्डमा के देख्नु पर्यो, सक्सेस देख्नु पर्यो। यो कामलाई चाहिँ म सक्सेस पार्छु भनेर तपाईँ अगाडि बढ्नुभयो, दिमागमा पहिले सकारात्मक सोचेर तपाईँ अगाडि बढ्नुभयो भने त्यो काम 100% सक्सेस हुन्छ, तपाईँ धनी बन्न सक्नुहुन्छ है। हामी नेपाली धनी बन्न सक्छौँ। 7 नम्बरमा रहेको छ समय र पैसाको बेकार खर्च गर्नु। हामीसँग समय पनि छ, पैसा पनि छ, तर हामीले के गर्छौँ, त्यसको बेकार खर्च गर्छौँ।
हामीलाई 24 घन्टा दिएको छ है, एक दिनमा सबैलाई, हामीलाई होइन सबैलाई 24 घन्टा दिएको छ, समय दिएको छ। अब त्यो समयलाई के त हामीले राम्रो सदुपयोग गर्दैनौँ क्या, हामीले सदुपयोग गर्दैनौँ। अब त्यसमा चाहिँ कति हामीले सिक्नुपर्ने हो, कति ज्ञान सिक्नुपर्ने हो, पैसा सम्बन्धी कति जानकारी लिनुपर्ने हो, त्यो हामीलाई मतलब छैन। 24 घन्टामा 12 घन्टा सुत्यो होइन, सुतिसकेपछि अब के हुने भयो, अब बाँकी बचेका दिनहरूमा यसो टिकटक 3-4 घन्टा टिकटक चलिहाल्छ, त्यसपछि यसो मनोरञ्जन टिभी सिभी हेर्नु पऱ्यो, अनि समय त छैन, 24 घन्टा सकिसक्यो। हामीले त्यो समयमा कति धेरै ज्ञान सिक्न सक्छौँ भन्ने कुरा तपाईँलाई थाहा छँदै छैन। त्यसैले हामीले त्यो समयमा के गर्नुपर्ने हुन्छ, विभिन्न ज्ञान सिक्नुपर्ने हुन्छ, विभिन्न नलेजहरू। अब तपाईँले मोबाइलमा हेरेर राम्रा राम्रा ज्ञान गुणका कुराहरू हेर्न सक्नुहुन्छ। हरेक कुराहरू तपाईँ सिक्ने ठाउँ जति पनि छन्, तपाईँले सिक्न चाहनुभयो भने जति पनि छ होइन, तपाईँले सिक्न चाहनु भएन भने केही पनि छैन। तपाईँले सिक्न चाहने हो भने हरेक कुरा छ, हरेक कुरा छ, तपाईँले सिक्न सक्नुहुन्छ र त्यो समयलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अनि पैसामा पनि बेकार खर्च गर्छौँ क्या हामीले, नचाहिने सामान किनेको छ, अब आफ्नो स्तरले भ्याएकै छैन, आइफोन किन्नुपर्ने, चलाउनु पर्ने, बुलेट बाइक चाहिँ चढ्नुपर्ने, यस्तो छ क्या हाम्रो पैसाको बेकार खर्च। त्यो पैसालाई राम्रो ठाउँमा लगानी गरे त त्यसले पैसा पैसा फलाउँछ होला नि त है, पैसाले पैसा त फलाउँछ होला नि त। त्यसलाई राम्रो ठाउँमा लगानी गर्यो भने, लगानी गरेन भने के हुने भयो, भएको पैसा पनि जाने भयो सबै, त्यो भएको पैसा खर्च भइहाल्छ, सकिहाल्छ, लगानी सगानी गर्नु छैन, कतिन्जेलसम्म चाहिँ टिक्ला त्यो आएको पैसा आइरहला होइन। त्यो पैसालाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ लगानी गरिदियो भने त त्यो पैसाले पैसा फलाउने भयो नि त। त्यसैले समय र पैसाको बेकारमा खर्च गर्नु हामी नेपालीको एउटा बानी हो। त्यसैले यो बानीलाई आजैबाट चाहिँ त्याग्नुपर्छ, अगाडि बढ्नुपर्छ यस चिजलाई त्यागेर। अनि 8 नम्बरमा रहेको छ झुट र छलकपट। हामीले के गर्छौँ, झुट छलकपट गर्ने बानी छ क्या। अब हामीले झुट र छलकपट गऱ्यो भने के हुने हो भन्दाखेरि, अब जस्तै हामीले कुनै आफ्नो आफन्तसँग अथवा चाहिँ कोही मान्छेसँग चाहिँ झुट बोल्न लाग्यो होइन, हामीले झुट बोल्न लाग्यो, यस्तो भएकोमा चाहिँ यस्तो हो होइन भन्न थाल्यो भने के हुन्छ, सम्बन्ध राम्रो हुँदैन। सम्बन्ध राम्रो नभएपछि हामी त त्यसै तल परिहाल्यो नि। झुट बोल्न लाग्यो, छलकपट गर्न लाग्यो भने के हुने भयो, उसले हाम्रो विश्वास गर्दैन, हाम्रो मान्यतै हुँदैन उसँग। हामीले कोही मान्छेसँग चाहिँ झुट बोल्यो भने त्यो मान्छेको उसले थाहा पाएन भने ठिकै छ, तर एक दुईचोटि नथाहा होला, पछि थाहा पाइहाल्छ नि। थाहा भएपछि के हुने भयो, हाम्रो उसको नजरमा हामी गिर्ने भयौँ। अब बिस्तारै बिस्तारै त्यसरी झुट बोल्दै गयो, सबैसँग चाहिँ झुट बोल्दै गयो, छलकपट गर्दै गयो भने के हुने भयो, सबैको नजरमा डाउन हुने भयो। डाउन भएपछि मान्छे त्यसै डाउन भइहाल्यो, त्यसै तल झरिहाल्यो नि मान्छे। त्यसैले झुट र छलकपट चाहिँ गर्नु भएन। जे छ त्यही कुरा सत्य हुनु पर्यो, सत्य कुरा गर्नु पर्यो। तपाईँको दिमागमा चाहिँ जे भएको छ त्यो कुरा चाहिँ सत्य भनिदिनु पर्यो। सत्य भएन, सत्य बोलेन, झुट बोल्न थाल्यो भने अब सम्बन्ध बिग्रिहाल्यो। सम्बन्ध बिग्रिएपछि सबैले पछि बानी हुन्छ, बानी बोल्दा बोल्दा सबैसँग झुट बोल्छ, झुट बोलेपछि त्यसको कुरा कसले विश्वास गर्ने, अनि त्यसपछि के हुने भयो, मान्छे डाउन त्यसै भइहाल्ने भयो। 9 नम्बरमा रहेको छ स्वास्थ्यलाई व्यवस्था गर्नु। हामी नेपालीले स्वास्थ्यलाई व्यवस्था गर्छौँ। सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ, आफ्नो स्वास्थ्यको लागि हेर्नुपर्ने हुन्छ। यो हाम्रो स्वास्थ्य छ भने सबै कुरा छ, संसारै छ। हाम्रो स्वास्थ्य छैन भने यो संसार केही पनि छैन। त्यसैले हामीले यो स्वास्थ्यलाई व्यवस्था गर्नुहुन्न है। यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब आफ्नो स्वास्थ्यको चाहिँ केयर गर्नुपर्ने हुन्छ। कहाँ के भइरहेको छ, सामान्य अब बिरामी सिरामी भइहाल्ला भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, एकदम केयर गर्नुपर्ने हुन्छ। हामीले स्वास्थ्यलाई व्यवस्था गऱ्यौँ, अब बिरामी सिरामी भयो भने हस्पिटल नजाने होइन, यस्ता चाहिँ व्यवस्था गऱ्यौँ भने स्वास्थ्य बिग्रियो भने सकियो, जिन्दगी गयो। त्यसैले स्वास्थ्यलाई चाहिँ एकदम केयर, 24 our care गर्नुपर्ने हुन्छ। सधैँ केयर गऱ्यो भने मात्रै के हुने भयो, हाम्रो स्वास्थ्य बच्ने भयो र हाम्रो स्वास्थ्य राम्रो भएपछि मात्रै पैसा कमाउन सकिने भयो, धनी बन्न सकिने भयो। हामीले चाहिँ स्वास्थ्यलाई केयर गर्दैनौँ, हाम्रो स्वास्थ्य चाहिँ ए बिरामी ठिक छ यो भनेर चाहिँ तपाईँले व्यवस्था गर्नुभयो भने हाम्रो स्वास्थ्यले कहिले पनि पैसा कमाउँदैन। आफ्नो स्वास्थ्य नै ठिक नभएपछि कहाँबाट पैसा कमाउनु? त्यसैले स्वास्थ्यलाई चाहिँ व्यवस्था गर्नुहुन्न। र 10 नम्बरमा रहेको छ धैर्य र निरन्तरको कमी है। हामीले चाहिँ कुनै पनि काम गर्न लागेको छौँ हामी नेपालीले भने हामीले के गर्दैनौँ, धैर्य गर्दैनौँ। आज पैसा लगाएर भोलि नै चाहिन्छ हामीलाई, धैर्य छैन हामीसँग। निरन्तर एकचोटि काम गरेपछि असफल भएपछि सकियो, अर्कोचोटि निरन्तर प्रयास गर्नु छैन, अनि त्यसरी कहाँ सफल भइन्छ त? कुनै पनि काम गर्नु छ भने धैर्य र निरन्तरता एकदम आवश्यक छ। त्यो काममा चाहिँ धैर्यता हुनुपर्छ। जस्तै आज लगाएको पैसालाई भोलि पर्सि एक महिना दुई महिनापछि खोजेर भएन क्या, त्यो लगानी लगाएको ठाउँमा हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। पहिला लगानी लाउँदाखेरि त्यो लगाइसके, अब बुझिसकेपछि त्यसमा चाहिँ धैर्य गरेर बस्न सक्नु पऱ्यो क्या। कति समयपछि आउँछ रिटर्न भनेर चाहिँ धैर्य गर्नु पऱ्यो क्या। ए भएन भनेर घाटा लाग्यो भनेर झिक्दिने होइन, है। त्यसैले धैर्य गर्नु पर्यो, निरन्तर गर्नु पर्यो। कुनै पनि काम, व्यापार, व्यवसाय, बिजनेसहरूको सुरु गर्न लाग्नु भएको छ भने त्यसमा चाहिँ निरन्तर प्रयास गर्नु पर्यो क्या। एकचोटि असफल भयो भने त्यसलाई छोड्नु भयो भने तपाईँको लगाएको पैसा सबै गइहाल्यो। त्यसैले त्यसलाई निरन्तर प्रयास गर्नु पर्यो। यो कामलाई कसरी हुन्छ सक्सेस गर्नै पर्छ। कुन कुन तरिकाबाट गर्दा चाहिँ असफल भयो त अब चाहिँ म यसलाई चाहिँ सक्सेस गरेरै छोड्छु भनेर निरन्तर प्रयास गर्नुभयो होइन, त्यसको पछाडि लागि पर्नुभयो, दिनरात पछाडि लागि पर्नुभयो भने अवश्य पनि त्यो तपाईँले सोचेको व्यापार, व्यवसाय, बिजनेस अवश्य पनि फर्स्ट आउँछ। तपाईँ धनी बन्न सक्नुहुन्छ। हामी नेपाली सबै धनी बनेपछि नेपाल देश त्यसै पनि धनी बनिहाल्यो। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ है कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला।